हेलो एभ्रिवान, आज हामीले ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट अप्रोचको बारेमा चाहिँ डिटेलमा डिस्कस गर्दैछौँ, जसमा चाहिँ अब यो भनेको चाहिँ के हो, फर्स्ट अफ अल त्यो बुझौँ एसडिएलसी मोडलमा। सो ऱ्याड चाहिँ एउटा एसडिएलसी मोडल हो that focuses on fast development using prototyping and continuous user feedback, जसमा चाहिँ ऱ्याड भनेको चाहिँ छिटो र फास्ट तरिकाले सिस्टम बनाउने अप्रोच हो, जसमा प्रोटोटाइप र युजर फिडब्याक युज हुन्छ है त। त्यही नै हो ऱ्याड भनेको के हो रे, एउटा अब छिटो र फास्ट तरिकाले एउटा सिस्टम बनाउने अप्रोच हो, जसमा प्रोटोटाइप र युजर चाहिँ के हुन्छ, युजरको फिडब्याक चाहिँ युज हुन्छ है त। जसमा यसको मेन एम र आइडिया भनेको के हो भने फास्ट डेभलपमेन्ट, जसमा चाहिँ लेस प्लानिङ मोर बिल्डिङ, जसमा चाहिँ यसमा प्लानिङ चाहिँ एकदमै लेस हुन्छ, बिल्डिङ चाहिँ एकदमै धेरै हुन्छ। सो त्यसले गर्दा फास्ट डेभलपमेन्ट हुन्छ, जसमा अब यसको एमै यही हो। सो अब यसको चाहिँ अब युजर इन्भल्भमेन्ट चाहिँ एकदमै हाई हुन्छ। सो युजर इन्भल्भमेन्ट चाहिँ यसमा एकदमै हाई हुन्छ, जसले गर्दाखेरि केही प्रब्लम पनि एराइज हुन्छ, जुन चाहिँ हामीले डिसएडभान्टेजमा पनि कुरा गर्नेछौँ। सो that is अब हाम्रो के हुने भयो भने हाम्रो यो ऱ्याडमा चाहिँ प्लानिङभन्दा कोडिङ र प्रोटोटाइपिङमा धेरै फोकस हुन्छ कि फोकस धेरै हुन्छ। प्लानिङभन्दा पनि कोडिङ र प्रोटोटाइपिङमा चाहिँ, प्रोटोटाइपमा अथवा डेभलपमेन्ट र प्रोटोटाइपमा चाहिँ धेरै नै फोकस हुन्छ है, धेरै फोकस हुन्छ। त्यसपछि हाम्रो यसको फेजेसहरूको कुरा गर्ने हो भने फर्स्ट फेजेस भनेको रिक्वायरमेन्ट ग्यादरिङ भयो। रिक्वायरमेन्ट ग्यादरिङ अथवा रिक्वायरमेन्ट प्लानिङ भयो। रिक्वायरमेन्ट प्लानिङमा चाहिँ सुरुमा हामीले बेसिक रिक्वायरमेन्टहरू छ, सो बेसिक रिक्वायरमेन्टहरू कलेक्ट गरिन्छ, जस्तै कि अब युजरको निडहरू भयो है, अब युजरको निड बुझिन्छ, अब युजरको निड बुझ्ने अथवा अब यो प्रोजेक्ट जुन हामीले प्रोजेक्ट अथवा सिस्टम बनाउँदैछौँ, यो अब सिस्टमको स्कोपहरू बुझ्ने है, यो सिस्टमको स्कोपहरू यिनीहरू बुझ्ने काम गरिन्छ। जसमा चाहिँ यो सिस्टममा चाहिँ मेन भनेको यो फेजमा चाहिँ के गरिन्छ भने सिस्टमको बेसिक रिक्वायरमेन्ट र गोल डिसाइड हुन्छ कि। सो सिस्टमको जुन बेसिक रिक्वायरमेन्टहरू छ, बेसिक रिक्वायरमेन्टहरू जुन हाम्रो रिक्वायरमेन्टहरू छ, रिक्वायरमेन्ट र हाम्रो जुन गोल छ, गोल चाहिँ हाम्रो के हुन्छ, डिसाइड हुन्छ है। बेसिक रिक्वायरमेन्ट र गोल, सिस्टमको बेसिक रिक्वायरमेन्ट र गोल डिसाइड हुन्छ है त। रिक्वायरमेन्ट यो फेजमा के हुने रहेछ, युजरको निड पहिला सुरुमा बुझिन्छ, प्रोजेक्ट स्कोप चाहिँ हाम्रो के हुन्छ, डिफाइन गरिन्छ है। पहिला बेसिक रिक्वायरमेन्ट कलेक्ट गरेर युजरको निड बुझ्ने होइन, प्रोजेक्टको स्कोप डिफाइन गर्ने होइन, यो गरिन्छ। जसमा चाहिँ हाम्रो के हुन्छ भने सिस्टम लास्टमा हाम्रो के हुन्छ भने यो फेजमा सिस्टमको जुन बेसिक रिक्वायरमेन्ट र हाम्रो जुन सिस्टमको बेसिक रिक्वायरमेन्ट र गोल डिसाइड हुन्छ है त। यो फेजमा चाहिँ त्यति नै रहेको छ रिक्वायरमेन्ट प्लानिङमा चाहिँ। त्यसपछि हाम्रो जुन युजर डिजाइन फेज छ, युजर डिजाइन फेजमा चाहिँ हामीले प्रोटोटाइप बनाउँछौँ, प्रोटोटाइप मात्र बनाउँदैनौँ। यहाँ हेर्नुहोस् है, यहाँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ, प्रोटोटाइप हामीले एक्लै बनाउँदैनौँ, जसमा चाहिँ प्रोटोटाइप बनाउने बेला चाहिँ युजरको इन्भल्भमेन्टमा नै के हुन्छ, प्रोटोटाइप बन्छ। युजर इन्भल्भमेन्टमा नै के हुन्छ, युजर इन्भल्भमेन्टमा नै हाम्रो के हुन्छ, प्रोटोटाइप बन्छ के। सो प्रोटोटाइप अब बिल्ड हुन्छ विथ युजर इन्भल्भमेन्ट, जसमा चाहिँ हाम्रो प्रोटोटाइप बिल्ड हुन्छ युजरको इन्भल्भमेन्टमा नै हाम्रो के हुन्छ, प्रोटोटाइप बिल्ड हुन्छ, जसमा चाहिँ युआई डिजाइनहरू बन्छ होइन, जसमा फिडब्याक युजरसँग अब फिडब्याकहरू लिन्छ है। अब फिडब्याक लिँदै फेरि अब यो एउटा फिडब्याक लिने अनि फेरि प्रोटोटाइपहरू बनाउने, डिजाइन गर्ने, इम्प्रुभ गर्ने कामहरू चाहिँ यो के गरिन्छ, युजर डिजाइनमा चाहिँ गरिन्छ है त यो फेजमा, जसमा चाहिँ युजरसँग मिलेर जुन एउटा प्रोटोटाइप बनेर डिजाइन फाइनलाइज गरिन्छ है त। जसमा चाहिँ युजरसँग मिलिन्छ होइन, एउटा प्रोटोटाइप बनाइन्छ र त्यो प्रोटोटाइप बनाएर चाहिँ डिजाइनलाई चाहिँ एउटा डिजाइन हुन्छ, जो एउटा डिजाइनलाई चाहिँ युजरको अब सेटिस्फ्याक्सन होइन, यो एउटा युजर सेटिस्फाई हुने गरी त्यसलाई एउटा डिजाइनलाई चाहिँ के गरिन्छ, यसमा चाहिँ एउटा डिजाइनलाई चाहिँ फाइनलाइज गरिन्छ है। डिजाइनलाई के गरिन्छ, फाइनलाइज गरिन्छ, फाइनलाइज गरिन्छ। डिजाइनलाई के गरिँदो रहेछ, फाइनलाइज गरिँदो रहेछ है त। यो चाहिँ युजर डिजाइनमा के गर्ने रहेछ, प्रोटोटाइप बिल्ड गरिन्छ युजरको इन्भल्भमेन्टमा नै है, जसमा चाहिँ फिडब्याक अनुसारलाई प्रोटोटाइपलाई रिडिजाइन गर्ने, इम्प्रुभ गर्नेहरू काम गरिन्छ र एउटा डिजाइनलाई चाहिँ फाइनलाइज गरिन्छ। त्यसपछि हाम्रो के हुन्छ, अब कन्स्ट्रक्सन अथवा डेभलपमेन्टको फेज हुन्छ, जसमा चाहिँ एकदमै फास्ट, यस्तो एकदमै फास्ट कोडिङ हुन्छ, कोडिङ एकदमै फास्ट, कोडिङ र टेस्टिङहरू चाहिँ एकदमै फास्ट हुन्छ है। यसमा चाहिँ कन्स्ट्रक्सनमा डेभलपमेन्ट अब ऱ्यापिड हुने भयो होइन, जसमा चाहिँ अब एकदमै ऱ्यापिड डेभलपमेन्ट हुन्छ है। अब डेभलपमेन्ट हुन्छ जसमा अब ऱ्यापिड डेभलपमेन्ट भइसकेपछि चाहिँ अब ऱ्यापिड डेभलपमेन्ट कसरी हुन्छ, हाम्रो प्यारलल वर्क गरिन्छ। यसमा चाहिँ प्यारलल वर्क गरिन्छ, प्यारलल वर्क गरिन्छ है, ऱ्यापिड डेभलपमेन्ट गरिन्छ, प्यारलल वर्क गरिन्छ होइन।
अब त्यसपछि अब यो के ऱ्यापिड डेभलपमेन्ट गरिन्छ, प्यारलल वर्क गरिन्छ। सो समग्रमा भन्नु पर्दाखेरि चाहिँ यो फेजमा छिटो कोडिङ गरिन्छ र त्यसलाई टेस्टिङ गरेर सिस्टम डेभलप हुन्छ है। यति बुझ्नुहोस्, यो डेभलपमेन्ट फेजमा चाहिँ एकदमै छिटो कोडिङ गरिन्छ, त्यसलाई फेरि टेस्टिङ गरिन्छ र टेस्टिङ गरेर सिस्टम चाहिँ के हुन्छ, यसमा चाहिँ डेभलप हुन्छ है। सिस्टम चाहिँ डेभलप हुन्छ, सिस्टम के हुन्छ, एउटा डेभलप हुन्छ, यसमा सिस्टम डेभलप हुन्छ है त। त्यसपछि हाम्रो डेभलपमेन्ट अथवा कट ओभर फेज छ, जसमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो जुन सिस्टम छ, सिस्टम लन्च हुन्छ। लन्च भन्नुको मतलब युजरसँग लाइभ हुन्छ, जसमा चाहिँ युजरलाई युज गर्न दिइन्छ। सिस्टम अब लन्च हुने भयो, सिस्टम अथवा लाइभ हुने भयो, लाइभ हुन्छ, जसमा चाहिँ युजरले के गर्छ, यसमा युजरले युज गर्ने भयो है, युजरले युज गर्छ है। जसमा चाहिँ अब सिस्टम लाइभ भइसकेपछि अब फाइनल टेस्टिङहरू हुन्छ, यिनीहरू युजर ट्रेनिङहरू हुन्छ, सबै कुराहरू हुने भयो है यसमा डेभलपमेन्ट फेजमा नै। सो यो फेजपछि चाहिँ हाम्रो यसको चाहिँ अब समग्रमा के हुने रहेछ, डेभलपमेन्ट फेजमा फाइनल सिस्टम छ जुन, त्यो सिस्टम चाहिँ युजरलाई युज गर्न दिइन्छ, त्यति है यो कुरामा चाहिँ है। त्यसपछि चाहिँ हाम्रो के छ, एडभान्टेज र डिसएडभान्टेज, जसमा चाहिँ अब यही नै भयो हाम्रो लास्ट फेज। त्यसपछि हाम्रो एडभान्टेज र डिसएडभान्टेज भयो। एडभान्टेजेसमा चाहिँ हाम्रो के हुन्छ भने अब अघि मैले भनिसकेँ, डेभलपमेन्ट एकदमै फास्ट हुन्छ, युजर फिडब्याक एकदमै हाई हुन्छ, त्यसले फ्लेक्सिबल हुने भयो, लेस डेभलपमेन्ट टाइम एकदमै कम लाग्ने भयो, किनकि कोडिङहरू एकदमै फास्ट प्यारलल काम गरिराखेका छौँ। डिसएडभान्टेजमा चाहिँ अब यो गर्नको लागि फेरि अब जस्तो पाए त्यस्तै अब टिमहरू भएर भएन, स्किल टिम चाहियो है। अब यो लार्ज र कम्प्लेक्स सिस्टमको लागि चाहिँ अलिकति यो सुइटेबल छैन। अब यसको लागि चाहिँ अलिकति प्रपर म्यानेजमेन्ट चाहिँ अब रिक्वायर गर्छ। सो अब युजर फिडब्याकमा धेरै नै डिपेन्ड हुनु गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति केही प्रब्लमहरू एराइज हुनसक्छ है त। डिपेन्डेन्सी चाहिँ युजर फिडब्याकमा नै डिपेन्ड हुने गरे हुनाले गर्दाखेरि चाहिँ अलिकति प्रब्लमहरू एराइज हुनसक्छ। सो हाम्रो ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट अप्रोच चाहिँ यति नै रहेको छ है त।